दर्शकबिन, कैलालीको गोटामा 8 अर्ब 11 करोडको लागतमा निर्माण भएको नेपालकै पहिलो दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय उपकुलपति नपाएरै खाली बस्दै आएको छ। सरकारबाट दुई दुई पटक गरी विज्ञापन खोले पनि एकजनाले समेत आवेदन नहालेको जानकारी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेका छन्। मन्त्री पुनको शब्दमा दुई पटकसम्म विज्ञापन भए पनि एकजनाले समेत निवेदन हाल्नु भएन। अब पनि कोही हुनुहुन्छ भने हाम्रो देशको स्वास्थ्य क्षेत्रको नेतृत्व लिन अगाडि आउनुहोस् भनेर उहाँले खुलेर आह्वान गर्नुभएको छ। मन्त्री पुनले विशेष गरी 10 वर्षसम्म स्वास्थ्य क्षेत्रमा प्रोफेसर डाक्टरको रूपमा योगदान दिएका देशभक्त स्वास्थ्यकर्मीहरूलाई नेतृत्व सम्हाल्न अगाडि आउनका लागि आग्रह गर्दै भने, यदि नेपाल मातालाई केही फिर्ता दिन चाहने सन्तान हुनुहुन्छ भने विश्वविद्यालय आउनुहोस्, नत्र मलाई सिधै सम्पर्क गर्नुहोस्। 2073 सालमा झन्डै 8 अर्ब 11 करोडको लागतमा निर्माण भएको नेपालकै पहिलो स्वास्थ्य विज्ञान विश्वविद्यालय प्रयोगविहीन अवस्थामा रहेको छ। अन्तत सरकारले सोही भवनलाई नेपालकै पहिलो स्वास्थ्य विज्ञान विश्वविद्यालयको रूपमा सञ्चालन गर्ने निर्णय समेत गरिसकेको छ। सम्बन्धित विधेयक संसदबाट पास भइसकेको छ र आर्थिक वर्ष 2082-83 को बजेटमा नै विश्वविद्यालय सञ्चालनमा ल्याउने उल्लेख गरिएको छ। तर सबैको नजरमा एउटा मात्र प्रश्न टिकेको छ, अब पनि फेरि विश्वविद्यालयले उपकुलपति पाउने हो कि होइन भन्ने गम्भीर प्रश्न खडा भएको छ।